नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म सुदीप बराल। प्रतिनिधि सभाको बैठक बिहिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै आएका प्रतिपक्षी दलहरूसँगको सहमतिको प्रयास सफल नभएपछि संसद बैठक स्थगित गरिएको हो। आज दिउँसो 1 बजे बस्ने भनिएको बैठक सहमतिको प्रयासमा 3:15 बजेसम्मका लागि सारिएको थियो। तर पनि सहमति नजुटेपछि संसद सचिवालयले बैठक स्थगित गरेको हो। काभ्रेका अर्जुन लामाको हत्या प्रकरणमा पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्धको रिटमा सुनवाई सकिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडालको संवैधानिक इजलासमा सुनवाई सकिएको हो। सापकोटाको तर्फबाट बुधबार अधिवक्ताहरू रमन कुमार श्रेष्ठ, दिनमणि पोखरेल र मुक्तिनारायण प्रधानले बहस गरेका थिए। त्यसअघि निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ताहरू दिनेश त्रिपाठी, अधिवक्ता ओम प्रकाश अर्याल लगायतले बहस गरेका थिए। गृहमन्त्री रमेश लेखकले सङ्घीयताबाट पछाडि फर्कने विषयले मुलुकलाई अन्धकारतर्फ लैजाने बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिमा भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथिको सैद्धान्तिक छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। गणतन्त्र, सङ्घीयता र समावेशिताबाट पछाडि फर्कने विषयले मुलुकलाई फेरि अन्धकारतिर लैजाने बताउँदै केही राजावादी संस्थाहरूले गरिरहेको कुराको पछाडि नलाग्न उनको आग्रह थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू सभामुख देवराज घिमिरेलाई भेट्न पुगेका छन्। आफ्ना सांसदहरूको पीएसओ खोसिएपछि उनीहरूले बुधबार सभामुखलाई भेटेर गुनासो पोखेका हुन्। पार्टीका वरिष्ठ उपाध्यक्ष एवं सांसद बुद्धिमान तामाङ, प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायत सभामुखलाई भेट्न पुगेका थिए। प्रमुख सचेतक शाही, सांसदहरू ध्रुव बहादुर प्रधान र दीपक सिंहको पीएसओ सरकारले केही दिनअघि फिर्ता गरेको थियो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिन आवश्यक नरहेको बताएका छन्। बुधबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै उनले गृहमन्त्री विरुद्ध ठोस प्रमाण नरहेको र छानबिनको प्रक्रिया समेत अघि नबढेकाले राजीनामा दिन आवश्यक नरहेको बताएका हुन्। सदनमा गृहमन्त्रीले जवाफ दिन पाउनुपर्ने उनको धारणा थियो। नेकपा माओवादीले पूर्व निर्धारित मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियान तत्काललाई स्थगित गरेको छ। बर्खाको मौसम लागेकोले तत्काललाई जेठ 21 गतेदेखि तय भएको अभियान स्थगित गरिएको हो। तराई मधेस जागरणपछि हौसिएको माओवादीले दोस्रो चरणमा मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानको थालनी गरेको थियो। सवारी चालक अनुमति पत्र छपाई कार्य 3 दिन बन्द हुने भएको छ। प्रिन्टर मर्मत गर्नुपर्ने भएकाले लाइसेन्स छपाई कार्य बन्द हुने यातायात व्यवस्था विभागले बताएको छ। लाइसेन्स छपाई कार्य जेठ 27 गतेदेखि 29 गतेसम्म बन्द हुने विभागले जारी गरेको सूचनामा उल्लेख छ। म्यानमारको मेवाडीमा अलपत्र परेका 3 नेपालीलाई उद्धार गरी नेपाल फर्काइएको छ। थाइल्यान्डको बैंकक स्थित नेपाली दूतावासले उनीहरूलाई उद्धार गरेर बुधबार काठमाडौँ पठाएको जनाएको छ। नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान दूतावासले अनुरोध पनि गरेको छ।